कतिलाई थाहा छ? यो योजनाको यदि फोटोकपी तपाईहरुले पाएर यहाँ राम्रोसँग अध्ययन गर्ने हो भने यदि यो योजनाले कार्की सर हैन त डाक्टर सरोजको योजना, यदि त्यो योजना चाहिँ कार्यान्वयन हुने हो भने चक्रपथको छेउछाउमा बस्न नि पर्दैन। अब एक एक रोपनी जग्गा दिने, एक रोपनी जग्गा एकदमै व्यवस्थित जग्गा दिने, श्रीमान श्रीमतीको नाउँमा पास गरिदिने, 10 वर्ष बेच्न नपाउने, दुईटा कोठा टोयलेट बाथरुम भान्सासहित भएको घर बनाइदिने राज्यले। यो मलाई यो मन नपरेमा पैसा लिन राजी हुनु पाए पनि पैसा दिने, यहाँ सबै लेखेको छ। त्यसले गर्दाखेरि यो भयो भने त्यो ठाउँको वास्तवमा यो प्रभावित 8000 चान्चुन घरहरू जो छ त्यसको लागि एकदमै राम्रो व्यवस्थित घरहरू बन्न सक्छ। अझ पुनः कस्तोसम्म लेखेको छ भने त्यहाँ चाहिँ दुईटा समूह छुट्याउने, एउटा धेरै मुआब्जा लिने, अर्को थोरै मुआब्जा लिने बिचको जुन तपाईँहरूले एकदमै सुकुम्बासी बन्ने भए सबै भन्ने कुरो आएको छ नि, त्यो थोरै मुआब्जा लिने मान्छेहरू घरहरू सुकुम्बासी हुनेको लागि कसरी सम्बोधन गर्ने त भनेर पनि यहाँ लेखेको छ। त्यसले गर्दाखेरि यसमा थपथाप गरेर यो पुनर्वास र पुनर्स्थापना केन्द्रलाई चाहिँ गर्ने हो भनेदेखि यो समस्या समाधान हुन्छ। मैले दोस्रो कुरोको बारेमा यति भने, अब मैले तेस्रो कुरोको बारेमा भन्छु। मैले चारवटा कुरो भन्ने भनेको छु। तेस्रो कुरो चाहिँ बुढीगण्डकी बहुउद्देश्य जलविद्युत परियोजना बन्छ, यो कसैले भ्रम नपालेको छ, यो बन्दैन भन्ने बन्ला भन्ने प्रश्नहरू नगर्नु, यो बन्ने क्रममा छ, हाम्रो सरकारले यो बनाएर छाड्छ। त्यसले गर्दा यसमा प्रश्न ढुक्क भएर नै म के भन्छु भने अहिले जानकाजीले भन्नुभएको कुरालाई समर्थन गर्दै हामी पोजिटिभ हौँ, सकारात्मक बनौँ, आशावादी बनौँ र हाम्रा यस्ता अन्तर्क्रिया लगातार गर्दै जाउँ। अब अन्तिममा मेरो चौथो कुरो के छ भने डाक्टर राजाराम कार्कीले धेरै कुरो भन्नुभयो, यो देश भयावह स्थितिमा छ भनेर उहाँले भन्नुभयो। यो देश भयावह स्थितिमा छैन, यो प्रश्न हुनु जरुरी छ। अहिले यो देश सकारात्मक स्थितिमा अगाडि बढिरहेको छ। इतिहासमा कहिल्यै नभएको आर्थिक वृद्धि दर यतिखेर भइरहेको छ। मूल्य वृद्धिलाई स्थिर राख्दाखेरि पनि, आर्थिक क्रियाकलापहरू कम भइरहेको स्थितिमा पनि देशको आर्थिक वृद्धि दर नेपालको इतिहासमै अत्यन्तै स्थिर र आशावादी ढङ्गले बढिरहेको छ। 18 करोडको गाडी राष्ट्रपतिलाई किन किन्न पर्यो यो भनाइ कुरामा चाहिँ म के भन्छु भने राष्ट्रपति भने विद्यादेवी भण्डारी भन्ने नबुझ्नु। राष्ट्रपति भनेको देशको इन्स्टिट्युसन हो, सर्वोच्च इन्स्टिट्युसन, सर्वोच्च संस्था। राजाको हिजोको निरङ्कुश राजतन्त्रले देशलाई चाहिँ नि यो स्थितिमा पुर्याएकोलाई प्रतिस्थापन गरेर बनेको एउटा संस्था हो, अत्यन्तै पवित्र र महत्त्वपूर्ण संस्था हो। कुनै पनि विदेशीले राष्ट्रपतिलाई भेट्न आउँदाखेरि राष्ट्रपतिकै व्यवस्थापन यस्तो छ, राष्ट्रपतिकै अवस्था यस्तो छ भने यो देशको व्यवस्थापन के हो भनेर जिब्रो काट्ने स्थिति हुन नदिनु। तपाईँहरूले भन्नुभएको यो मुआब्जा सम्बन्धी कयौँ कुराहरूप्रति मेरो समर्थन छ, त्यति भनेपछि म दोहोऱ्याउन चाहन्न। यो जस्तै के के बुँदाहरू मैले 8वटा बुँदा टिपेको छु। घरको किसिम वा वनीकरण, ढुङ्गा माटो काठको यिनीहरूको छुट्याइनु पर्यो। घरको जमिन जसको नाउँमा भए पनि सम्बन्धित घर धनीको नाउँमा निकासा हुनु पर्यो। अर्को नम्बरमा राजपट्टि गर्दा न्यूनतम वर्ष राख्नुपर्ने, जुन राजपट्टि छ नि त्यसमा तपाईँहरू सबैले भन्नुभएको छ धेरै जसोले 2068 सालको नियमअनुसार हुनुपर्ने। अनि बोट बिरुवाको मूल्य निर्धारण हुनुपर्ने, चर्चिएको जग्गाको समेत। अर्को छैटौँ नम्बरमा गोबर ग्यासको घनमिटरको हिसाबले मूल्य निर्धारण गर्नुपर्ने। सातौँ नम्बरमा सार्वजनिक जग्गामा बनेको घरको समेत मूल्य तोक्नुपर्ने। 8 नम्बरमा पुनर्वासको ग्यारेन्टी गर्नुको साथै ओडाले तोकेको ठाउँमा राख्ने व्यवस्था गर्नुपर्ने। यो तपाईँहरूले भनेको मैले त्यो सारांशमा चाहिँ यो टिपेको छु। र दोस्रो पोइन्ट म भन्छु, अब मैले चारवटा कुरामध्ये एउटा कुरो भने, दोस्रो पोइन्ट चाहिँ म के भन्छु प्रष्ट सबैले बुझ्ने गरी मैले बुझेको भन्दाखेरि डाक्टर सरोजले केही समय अगाडि काठमाडौँमा एउटा चाहिँ व्याख्या गर्नुभएको थियो।